हेलो, नमस्ते एन्ड गुड मर्निङ, शुभ प्रभात। Welcome to my YouTube channel है। हिजो चाहिँ रासोपाको नेता बालेन शाहको दमदार भाषण सुन्नुभयो होला तपाईँहरू सम्पूर्णले, कस्तो लाग्यो? खतरा छ होइन त भाषण, पुरा मैथिली ड्रेसमा मैथिलीमा भाषण, जनकपुरमा गएर टक्क लाएर जनसभा, त्यत्रो जनलहर है। रासोपाका सभापति रवि लामिछाने, बालेन शाह एक ठाउँमा आएको र एउटै पार्टीबाट चुनाव लडेको हेर्न चाहने जनताहरूको कत्रो रहेछ जनलहर, तपाईँहरू सम्पूर्णले देख्नुभयो होला है। उहाँले धेरै राम्रो काम गरेको कुराहरू गर्नुभयो। मेन विशेष गरी चाहिँ मैले चारवटा कुरा चाहिँ अति राम्रो लाग्यो उहाँले भनेको है। म महानगरपालिकाको मेयर हुँदा 35वटा भन्दा बढी नगरपालिकाहरूलाई चाहिँ एम्बुलेन्स वितरण गरेँ। त्यस पछाडि 20,000 भन्दा बढी स्टुडेन्टहरूलाई चाहिँ छात्रवृत्ति प्रदान गरेँ भनेर भन्नुभयो। यो हन्ड्रेडमा हन्ड्रेड हो, 100% हो, किनभने मेरो दाइको छोरो, मेरो भतिजो पनि त्यही छात्रवृत्ति अन्तर्गत, छत्र भन्न आएको है, छात्रवृत्ति अन्तर्गत 11 र 12मा कम्प्युटर साइन्स लिएर अहिले पढ्दैछ। र उहाँले अब भन्नुभयो, अब आउने दिनहरूमा सही समय राम्रो मान्छे राम्रो पार्टी आएको छ, अब त्यसलाई उन्नति प्रगति गर्दै अगाडि लम्काउँछ, एकदम राम्रो छ, राम्रोसँग घन्टीमा भोट हाल्नुहोला। यानि कि तराईको केटो अथवा मधेसी केटो प्रधानमन्त्री हुन लाग्यो भनेर भोट हाल्ने होइन। तपाईँहरूले सही समय आएको छ, राम्रो पार्टी आएको छ, सही बेला आएको छ भनेर चाहिँ भोट हाल्नुहोला। मैले त्यति बेला महानगरपालिकाको मात्रै काम गर्न पाउँथेँ जति बेला म मेयर थिएँ है। मलाई 3 वर्ष 3.5 वर्ष मेयर भएर काम गर्दा गर्दा बोल्ने फुर्सद भएन र म बोल्न पाउने अधिकार पनि त्यति धेरै थिएन। म मिटर ब्याजीहरूको आन्दोलनमा बोल्न पाइनँ होइन। म चाहिँ उखु किसानहरूको आन्दोलनमा जुन माइतीघरमा मण्डलामा भएको थियो त्यसको बारेमा बोल्न पाइनँ, किनभने मेरो हक अधिकार पर्दैन थियो। मलाई एउटा उसले एउटा भनौँ न, एउटा त्यो म्यान्डेट हुन्छ, एउटा परिधि हुन्छ, एउटा महानगरपालिकाको क्राइटेरिया हुन्छ, त्यसले बाँधेर राखेको थियो। म काम गर्दै थिएँ महानगरपालिकाभित्र विभिन्न संरचनाहरूको पुनरुत्खनन, त्यस पछाडि पुनर्निर्माण गर्दै थिएँ भूकम्पले भत्काएका चिजहरूको होइन, पुराना सम्पदाहरूको। अब म चाहिँ महानगरपालिकाबाट राजीनामा दिएर बोल्ने ठाउँमा र देशकै लागि काम गर्ने ठाउँमा, पहिला महानगरपालिकाको मात्रै काम गर्ने ठाउँमा आएको थिएँ भने अब देशकै लागि काम गर्ने ठाउँमा आएको छु। सही समय आएको छ, सही पार्टी आएको छ, सही मान्छे आएको छ, त्यस कारणले भोट हाल्नुहोला। अब यो पुराना नेताहरूलाई चाहिँ हामीले हटाउनै पर्छ। पुराना पार्टीका 70 काटेका नेताहरूलाई, यो नातावाद र कृपावादलाई हामीले हटाउनै पर्छ। नहटाइकन देश कहिले पनि उँभो लाग्दैन, कहिले पनि समृद्धि हुँदैन भनेर भन्नुभएको छ। उहाँको भाषण एकदम सही लाग्यो। हुन पनि हो, 30-35 वर्षदेखि यो खाली मुखाली गर्दै नातावाद र कृपावाद गर्दै यो नेताहरूले चाहिँ, पुराना दलका नेताहरूले चाहिँ आफ्नै वरिपरि यो देशको अर्थतन्त्रलाई घुमाएका छन् है। 30 अर्बभन्दा बढी चाहिँ वैदेशिक ऋण भइसक्यो। अब चाहिँ विदेशीहरूले चाहिँ मेरो देशबाट यति ऋण लगेका छस्, मलाई तेरो देशको यो जिल्ला दे अथवा यो प्रदेश दे भनेर भन्न बेर छैन। कुन दिन त्यसै भन्ने हुन् जस्तो मलाई लाग्छ। किनभने अस्ति पाकिस्तानकै बारेमा तपाईँहरूले न्युजहरू हेर्नु भइहाल्यो होला। साउदीले चाहिँ कति 50 लाख डलर कि कति सहयोग गरेको थियो क्यारे। अब चाइनाले चाहिँ पाकिस्तानलाई दिएको फाइटर जेटै साउदीले त्यो ऋण तिर्न सक्दैनस् होला, त्यस कारणले यो फाइटर जेट मलाई ले भनेर भनिसक्यो होइन। उसले त जेट माग्यो, उनीहरूसँग थियो चाइनाबाट किनेको, पाकिस्तानले किनेको फाइटर जेट। हामीसँग त केही छैन, न फाइटर जेट किन्न सकेको छ न केही छ। हाम्रो त माग्ने भने ल तेरो यो प्रदेशले मेरो देशबाट तैँले यति ऋण खाएछस्, तेरो यो प्रदेशले भनेर भन्न बेर छैन। त्यस कारणले यी नेताहरूको कहाँ कहाँ सम्पत्ति राखेको छ होइन, कहिले हङकङमा राखेको छ भन्छन्, कहिले अब दुबईमा राखेको छ भन्छन्, कहिले अमेरिकामा राखेको छ भन्छन् होइन, कहिले चाहिँ स्विस ब्याङ्कमा राखेको छ भन्छन्। के कति सत्य हो? यिनीहरूको सम्पूर्ण जहाँ जहाँ बाहिर राखेको छ सम्पत्ति सबै फ्रिज गरेर नेपालमा ल्याएर नेपालको ऋण तिर्न अति जरुरत छ। त्यो वैदेशिक ऋण तिर्न अति जरुरत छ है। त्यस कारणले म सम्पूर्ण जनताहरूलाई भन्न चाहन्छु, हामीले पुरानो नेताहरूलाई अब लखेटेर नयाँ नेताहरू ल्याएर अथवा रासोपाको बहुमत बनाएर चाहिँ देशमा उन्नति, प्रगति, विकास गराउन अति जरुरत छ। र यो रासोपाले पनि आफ्नो चुनावी घोषणापत्रमा एउटा के लेख्न पर्यो भने हामी 5 वर्षभित्रमा, अहिले तुरुन्तै होइन, 5-6 वर्ष लाग्ला होइन, त्यो भित्रमा स्वास्थ्य र शिक्षा फ्री गर्छौँ भनेर भन्नु पर्यो। स्वास्थ्य र शिक्षा फ्री भयो भने भ्रष्टाचार 100मा 90% कम हुन्छ। किनभने मान्छेले भ्रष्टाचार गर्ने मेन भनेकै आफ्नो स्वास्थ्य उपचार, आफ्नो फ्यामिलीको स्वास्थ्य उपचारको लागि, त्यस पछाडि आफ्नो फ्यामिलीलाई उच्च शिक्षा दिनको लागि, यसकै लागि हो धेरै ठुलो, धेरैभन्दा धेरै भ्रष्टाचार हुने भने है। यो चाहिँ घोषणापत्रमै अहिले नभए पनि अथवा अर्को कार्यकालमा हुन्छ, सकिन्छ भने सकेसम्म यही कार्यकालमा, सकिँदैन भने अर्को कार्यकालमा भए पनि स्वास्थ्य र शिक्षा फ्री गर्न अति जरुरत छ। नेपालबाट भ्रष्टाचार हटाउने, घटाउने र नेपाललाई ग्रे लिस्टबाट हटाउने हो भने, एउटा विदेशीको सामु भ्रष्टाचार उन्मूलन देश बनाउने हो भने स्वास्थ्य र शिक्षा फ्री गर्न अति जरुरत छ। तपाईँहरूले गर्न सक्नु भएन भने पहिलाकै पुराना नेताहरूको जस्तै हाली मुहाली गर्न थाल्नुभयो भने फेरि जनताले तपाईँहरूलाई अस्ति जेनजी आन्दोलनमा लहट्या जस्तो लहट्न कति बेर पनि लाग्दैन। केपी बालाई हेलिकप्टर चढाएर भगाएको थियो नि, धेरै नेताहरू हेलिकप्टर चढेर भागे होइन। त्यसै गरी जनताले भगाउन कति बेर पनि लाग्दैन, नफुर्किनु होला होइन। एकदम 77 जिल्लाबाट यसै गरी जित्ने गरी, जसरी जनकपुरमा हिजो देखियो जनलहर, रासोपाको क्रेज होइन, रवि लामिछाने, बालेन शाहको क्रेज, त्यसै गरी आज झापाको जनताले पनि त्यसै गरी साथ सहयोग सपोर्ट गरेर चाहिँ एकदम झापाको जनता नि अब सचेत हुन पर्यो। पुरानालाई 70 कट्यालाई लखेट्ने, बाइकट गर्ने र नयाँलाई जल्दोबल्दोलाई गर्छु म भनेर आउने नेताहरूलाई चाहिँ भोट दिनुहोला। तपाईँ झापाले मात्रै होइन, 77 जिल्लाले त्यसो गर्नुपर्छ भन्ने मलाई लाग्छ। तब मात्रै देश उम्लाग्छ है। सम्पूर्णले यो आफ्नो मनमा राखेर चाहिँ नेपालमा भएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णले चाहिँ नयाँ पार्टीलाई भोट हालेर, घन्टीलाई भोट हालेर, रासोपालाई भोट हालेर जिताउन अति जरुरत छ। सम्पूर्णले आफ्नो मनमा राख्नुहोला भन्दै म बिदा चाहन्छु। हस्त, नमस्ते, जय नेपाल, जय घन्टी।